ती समस्यातिर चाहिँ आजभोलिका सर्जकहरूको ध्यान नपुगेको हो कि पहिलाको तुलनामा?
अब यो अलिकति यो उरन्ठेउलो उत्ताउलो गीत निकाल्नेहरूलाई त सर्जक त नभनौँ है, सर्जक त्यसलाई भनौँ जसले मौलिकता बुझेको छ।
हजुर, जस्तै अब अहिले एकदमै भाइरल भएको र धेरै विवादित बनेको बिस्ताराले पोल्यो भन्ने गीत होइन, सुन्नुभएको थियो?
यो स्क्रोल गर्दै जाँदा सुनेको हो, तर म त्यो गीतलाई युट्युबमा गएर चाहिँ खोजेको छैन।
फेरि यसमा आवाज कसको छ भन्दाखेरि चाहिँ राष्ट्रिय गायिका जसलाई धेरैले सम्मान गर्नुहुन्छ। यो मात्रै होइन, ब्याक टु ब्याक उहाँको यस्तै गीतहरू दुई तिनवटा आयो।
शान्ति श्री परियार असाध्यै राम्रो गायिका, भगवान्ले आशीर्वाद दिएको स्वर उहाँसँग छ। उहाँले त्यो मुकाम बनाइसक्नु भयो कि उहाँले जे पाए त्यही गीत गाउनै पर्दैन, उहाँले एकदमै चुज गरेर गीत गाउँदा पनि उहाँको हाँसी खुसी जिन्दगी बित्छ। त्यस कारणले उहाँले एकदमै चुज गरेर गाउनु हुन चाहिँ म सुझाव दिन्छु उहाँलाई।
रात नेवा एफएम सुनिरहनु भएको छ। कार्यक्रम टी टाइमलाई लिएर सदाको एपिसोडमा जस्तै आज पनि आइसकेको छु तपाईँहरूको माझ। म तपाईँहरूकै आरजे माधव र प्रविधिमा दिलीपजी हुनुहुन्छ। आज पनि मेरो साथमा एकजना गेस्ट हुनुहुन्छ। स्पेसली केही सातामै नेपाली हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज आउँदैछ र यसै अवसरमा चाहिँ धेरै तीज सम्बन्धी गीतहरू पनि आइरहेका छन् र आज हामी विशेष गरी यही फेस्टिभल, यही पर्व र यसका गीतहरू, तीज गीतहरूसँग स्पेसली चाहिँ आज हामी यो विषयमा आज कुराकानी गर्नेछौँ। र यही तीज गीतकी गायिका हुनुहुन्छ सृजना थापा खनाल, जो एक पूर्व सञ्चारकर्मी पनि रहनुभएको छ। स्वागत छ यहाँलाई।
समस्त आदरणीय श्रोतामा मेरो नमस्कार, प्रविधिको मित्र दिलीपजी अनि यहाँ माधवजीलाई पनि मेरो धन्यवाद।
तीज भन्ने बित्तिकै यहाँको दिमागमा आउने कुराहरू के के हुन्? अब हामी आज तीजकै धेरै कुरा गर्छौँ किनकि यहाँ तीज विशेष गायिका पनि हुनुहुन्छ, तीज पनि नजिकै रहेछ।
तीज भनेपछि सुरुमा त आमाको काख, माइतीको घर, छोरीको एउटा घर नहुने रहेछ, दुईटा घर हुने रहेछ सौभाग्यले होइन, दुईटा घर दुईटा परिवार।
हजुर,
पराई घर गइसकेपछि माइतीको घर भनौँ, मामा घर, मामा माइजू, अनि फेरि तीजको दरको कुरा, तामाहरूका कुरा, अनि त्यो गाउँमा फल्ने त्यो मकै बोडी, छेस्के बोडीका त्यो झोलहरू होइन, घिउ हालेर बनाएको तीजको दर, साथीसँगै चेलीबेटीको भेटघाट र आफ्नो जीवनमा आफूले पाएका सुख दुःख त्यो साझा गर्ने एउटा पर्व।
प्लस गीत सङ्गीत।
गीत सङ्गीत त हुँदै हो, त्यही दुःख सुख साझा गर्ने नै गीत सङ्गीत मार्फत।
तपाईँ अहिलेसम्म जे जे कुराहरूको व्याख्या गर्नुभयो ती सबै कुरासँग गीत सङ्गीतको सम्बन्ध छ होइन?
हुन्छ, एकदमै एकदमै।
खानेकुरादेखि लाउने कुरा, घरको कुरा यताउता होइन, तर ती कुराहरू चाहिँ आजभोलि त्यति हुँदैन।
आजभोलि अलिकति आधुनिकता थपियो भनौँ।
एकदमै सिनियर कलाकारले नै के भन्नुहुन्छ भने यो विकास चाहिँ हुनुपर्छ, किनकि पहिलाको जस्तो समस्या छैन अहिले छोरी चेलीहरूलाई होइन, पहिलाको जस्तो दुःख छैन, त्यही भएर यो चेन्ज त हुनुपर्छ नि भनेर सिनियर कलाकारहरूले नै भन्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ?
दुःख छ अलिकति, दुःख पनि अलिकति भिआइपी दुःखमा बदलिएको छ। गाउँमा जाउँ त आज पनि त्यही छ, आफ्नो दुःख सुख, उकाली ओह्राली, घाँस दाउरा, गाईबस्तु होइन, मेलापात, आज पनि गाउँको त त्यस्तै नै छ। अलिकति मोटर बाटो पुगेको छ, प्याकेटेड खानाहरू पुगेको छ, अलिकति फेसनका कुराहरू पनि पुगेका होलान्, तर आफ्नो दुःख त त्यही नै छ। अब दुःख पनि अहिले दुई प्रकारको भएको छ। सहरतिरलाई अब आफ्नो करियरसित परिवारसित मिलाउनलाई एउटा अर्कै छुट्टै सङ्घर्ष होला भने गाउँघरको दुःख त खासै कहीँ गएको छ जस्तो त मलाई लाग्दैन।
यो कुराले पनि गीत सङ्गीतलाई असर गरेको त तीजको गीतलाई
गरेको छ नि, गरेको छ। अब अलिकति
असर गर्नु चाहिँ कतिको जायज हो त?
असर, आधुनिकता आउनुपर्छ, आधुनिकतालाई स्वागत छ, तर भट्किलोपना आउनु भएन। शिव पार्वतीको पनि कथन त्यसमा तीजसँग जोडिएको हुँदाखेरि माया प्रेम पनि त केही हदसम्म त स्वीकार्य होला, तर अलि भद्र तरिकाले त्यसलाई पनि प्रस्तुत गर्न सकिन्छ। माया प्रेम नै बढी जोड दिएर घुसाउने अरू पनि गीतहरू हुन्छन्, पप गीतहरू होलान्, यत्रो नेपाली चलचित्र क्षेत्र छ, अरू नै गीतका आधुनिक गीतहरू छन् होइन, त्यतातिर पनि माया प्रेमलाई लोकदोहोरी गीतहरूमा पनि माया प्रेमलाई सकिन्छ। अब पर्वमा पनि माया प्रेमलाई त घुसाउन त सकिन्छ, तर अलि जहाँ पनि हेर्दाखेरि अलिकति अपाचे जस्तै नै देख्छु। यो चाहिँ अलिकति विचार पुर्याउनुपर्छ सबैले जस्तो लाग्छ।
कुन लेभलमा कसरी देखाउने भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो नि त।
हजुर हजुर,
ओके, र यहाँले अघि पनि भन्नुभयो माया प्रेमका कुराहरू गर्नलाई अन्य विधाका गीत छन् भन्ने कुरा गर्नुभयो होइन?
छन् छन्, हजुर
र अन्य विधाकै गीतलाई नै तीज गीत भन्ने एउटा शब्द राखेर चाहिँ सार्वजनिक गरिन्छ होइन? र त्यो गीत हेरिरहँदाखेरि चाहिँ न म्युजिकबाट तीज गीत जस्तो लाग्छ न त्यसको शब्दबाट, तर तीज गीत भनेर चाहिँ राखिन्छ त्यहाँनिर।
हजुर। श्रव्य दृश्य एकदमै भट्किलो, एकदमै के भएको छ, अलिकति पैसा लिएर आओ अनि मार्केटमा फाल अनि आफूलाई मनपर्ने कलाकार टप्प टिप, त्यसपछि आफूले मन लागेको मन चाहेको जस्तो सुकै होस् त्यसलाई ट्याप्प टिपेर युट्युबमा अपलोड गर।
हजुर।
एउटा सामान्य भ्युजकै लागि मान्छेले अलिकति आफ्नो हद पार गरिरहेको छ जस्तो मलाई लाग्छ। यो चाहिँ हुनु हुँदैन, यो चाहिँ एकदमै हुनु नै हुँदैन।
सो यस वर्ष आएका तीज गीतहरूलाई चाहिँ यहाँले कतिको हेरिराख्नु भएको छ र कस्तो पाइराख्नु भएको छ? अनि तपाईँलाई यो वर्ष आएका तीज गीतमध्ये तपाईँलाई केही मन परेका सिर्जनाहरू कुनै छन्?
यसपालि शर्मिला गुरुङ र कमला पोखरेलको एउटा गीत छ, सुभाष रेग्मीजीले पनि एउटा ल्याउनु भएको छ कि क्या हो, छोरीलाई जन्मिँदा गाह्रो अन्मिँदा गाह्रो यताउति भन्ने।
हो हो हो।
त्यसपछि एक दुईवटा गीतहरू राम्रा छन् है, छन् अलिकति राम्रा पनि छन्, तर ती नराम्रो गीतहरूको त चर्चै नगरौँ। उहाँहरूको हामीले जति चर्चा गर्यो उहाँहरूलाई नै बढाइ चढाइ, उहाँहरूलाई नै मान्छेले गएर खोजी खोजी हेर्ने।
कम्पेरिटिभली चाहिँ तुलनात्मक रूपमा राम्रा गीत धेरै आएका जस्तो लाग्छ कि तपाईँलाई विकृतिमूलक गीत धेरै आएको जस्तो लाग्छ यो सिजनमा अहिलेको?
विकृतिमूलक धेरै आयो यो उसमा चाहिँ होइन। कसले रोक्ने भन्दा पनि कसको ठेक्का कसले लिइराख्ने हो र होइन। मान्छे आफैले एउटा म कहाँ छु, मैले के गर्नुपर्ने हो, कस्तो चिज मैले उठाउँदैछु, मार्केटमा मैले कस्तो प्रस्तुति आफ्नो दिँदैछु, मैले आफ्नो के पहिचान बनाउँदैछु भन्ने कुरा चाहिँ बिर्सनु नै हुँदैन। खास गरी मौलिक परम्परा, मौलिक चाडपर्वहरूलाई ध्यानमा राखेर यहाँहरूले गीत लेख्नु भएको छ भने एकचोटि आफ्नो अभिभावकसँग सोध्नुहोस्। अभिभावक नभए नातागोता दाई भाउजू यताउति अलिकति आफ्नो अघिल्लो पुस्ता, आफूभन्दा अघिल्लो जन्मेको पुस्तासँग चाहिँ सोध्नुहोस् न कृपया भन्न चाहन्छु म त।
यहाँले अघि केही गीतहरूको चर्चा गर्नुभयो जुन चाहिँ यहाँलाई मन परेको थियो भन्ने, शर्मिला गुरुङजीको एउटा गीत र सुभाष रेग्मीजीको होइन?
हजुर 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 हजुर
हजुर, उहाँको गीत मैले पनि हेरेको थिएँ। पक्कै पनि सुभाष रेग्मीजीको प्रोडक्सनमा बनेको गीत हो होइन?
हजुर हजुर
त्यो गीत चाहिँ एक्चुअल्ली सुन्दाखेरि चाहिँ तीज आएको जस्तो अनुभव चाहिँ हुन्छ, तर यस्ता गीत एकदम कम आयो अहिले है।
हजुर हजुर।
ओके।
पहिला पहिलाको गीतहरू मैले यहाँनिर एउटा एकजना आमाले मलाई सुनाउनु भएको थियो।
हजुर।
उहाँ चाहिँ बुटोलको हो, हामी नातागोता पनि भेट हुँदाखेरि सुनाउनु भएको थियो कि आमा पहिला कस्तो हुन्थ्यो हजुरको पालामा, हामी त हजुरभन्दा एक पुस्ता पछाडि जन्मियौँ होइन, कस्तो हुन्थ्यो त भन्दाखेरि आमाले भन्नुहुन्थ्यो। मैले त्यहाँ उहाँले भनेको गीतलाई सुनाउँछु है त।
ओके।
ससुराले लाउनु भयो नभएको वचन, ससुराले लाउनु भयो नभएको वचन, बाबालाई सम्झेर रोए बारीलाई, बाबालाई सम्झेर रोए बारीलाई, मकैको आटो पनि काँचो र कचिलो, मकैको आटो पनि काँचो र कचिलो, आँसुका धारासित खाए बारीलाई, आँसुका धारासित खाए बारीलाई। यस्तो कि अब अरूले वचन लाउँदाखेरि कस्तो आफ्नो माइतीलाई सम्झिने, अनि खाँदाखेरि अब बाबाआमाले जस्तै भए पनि कस्तो मायाले दिनुहुन्थ्यो र वचनसँग वचनमा आँसु मिसाएर त्यो खाएको गाँस कस्तो हुन्थ्यो, त्यो आफैले सम्झी सम्झी त्यो दिनहरू उहाँहरूले गाउँदाखेरि उहाँहरू पनि रुने र हामी पनि त्यो सुनेर रुने के, त्यस्तो खालको मौलिक गीतहरू खोइ त अहिले भन्ने लाग्छ।
पक्कै पनि ती भोगाइहरू नभएर पनि हो कि भन्ने कुरा चाहिँ हामीले एकछिन गऱ्यौँ होइन? तर भोगाइ छैन भने पनि त्यो एउटा तीजको कल्चरै त्यही हो होइन?
भोगाई
माइती र घरको कुरा गर्ने भनेपछि त त्यो हाम्रो पास्टलाई पनि हामीले गीत सङ्गीतमा ल्याइन्छ नि त।
यस्तो छ त्यो अहिले ससुराको वचन किन सुन्न पर्दैन भन्दा फ्यामिली छुट्टिएर बसेको छ होइन, अलिकति यता अलिकति उता।
हजुर।
अनि पहिला चाहिँ किन भन्दा सगलमा बस्ने चलन थियो होइन, घोचपेच भनाभन त भइहाल्यो।
तर समस्या नै छैन भनेर चाहिँ भन्न किनभने अहिले भर्खरकै एकदम हट न्युज जो ममता काफ्ले भट्ट
भन्न मिल्दैन, छ समस्या त किन नमिल्ने। हजुर हजुर हजुर, एकदमै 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 स्याड।
अमेरिकामा चाहिँ उहाँलाई चाहिँ आफ्नै श्रीमानले हत्या गरेको अभियोगमा चाहिँ उहाँलाई पक्राउ गरिएको छ होइन।
कस्तो अहिले हिंसाको त झनै हजुरको रूप त व्यापक छ अहिले त।
हजुर, समस्या त धेरै नै छ नि होइन, समस्या छैन भन्न चाहिँ नमिल्ला, तर ती ती समस्यातिर चाहिँ आजभोलिका सर्जकहरूको ध्यान नपुगेको हो कि पहिलाको तुलनामा।
हजुर, अब यो अलिकति यो उरन्ठेउलो उत्ताउलो गीत निकाल्नेहरूलाई त सर्जक त नभनौँ है।
हजुर,
सर्जक त्यसलाई भनौँ जसले मौलिकता बुझेको छ। मौलिकतामा आधुनिकता भित्राउनै हुन्न भन्ने होइन, तर त्यसको लेभल के त, कुन हदसम्म जाने त भन्ने। अहिलेको यो भट्काउ जुन जति पनि यो अहिले गाली गर्दै पनि आएको छन् नि दर्शक श्रोताले, ती गीतहरूका सर्जकलाई त के सर्जक भन्नु छ र?
तर नाम चलेकै सर्जकले यस्ता गीत निकाल्नु भयो नि त, जसले विगतमा केही राम्रो गीत पनि गाउनुभएको थियो होइन, जसबाट दर्शकले राम्रो आशा गरेका थिए।
अब त्यही त मान्छेलाई भोक छ के, मान्छेलाई नामको, नेम फेम, अब भ्युज, अलिकति पैसा पनि, यो सब चिजको भोक छ मान्छेलाई। यो भोक केही समयमा उत्रिन्छ फेरि, त्यो त जायजै छ।
ओके, यहाँको दोस्रो गीत सुनौँ यति बेला।
पक्कै पनि।
हजुर, पहिला हजुरबाट सुनौँ, त्यसपछि हामी यता पनि सुन्छौँ।
उता सुनौँ कि यता सुनौँ? हे केले मलाई सुहायो रातो डोरीले, यो त हामीले अघि गऱ्यौँ होइन,
यो हामीले अघि सुन्यौँ, सायद यो दोस्रो यही थियो।
यो दोस्रो गीत थियो।
ओके,
घर राम्रो
हजुर, यो हामीले सुरुमा सुन्यौँ।
यो हामीले अहिले सुन्यौँ होइन, माइतीको आँगनी। ए बाबाले दिएको सिरैको शिरफुला, बाबाले दिएको सिरैको शिरफुला, लगाई कम्मर भाचम्बरीलाई, लगाई कम्मर भाचम्बरीलाई, माइती घरको आँगनी आयो, माइती घरको आँगनी आयो, ढल्की ढल्की नाचम्बरीलाई।
हामी एकैछिन यो गीत सुन्छौँ, त्यस पछाडि फेरि आउनेछौँ। ओके, आमाले दिएको सुनेको बाला लगाएर चाहिँ कम्मर भाँच्ने कुरा गर्दै हुनुहुन्छ हाम्रो गायिका सिर्जना थापाले, र यस्तै पनि गरिन्थ्यो तिजको बेलामा होइन। यसपछि चाहिँ के छ प्लान तपाईँको? आमालाई भेट्न जानुहुन्छ होला?
यसपालि यता घरतिर पनि उता माइतीतिर पनि डबल डबल यो दुःख खप्टिएर आएको छ। यसपालि यतैबाट सम्झिन्छु, आमालाई भेट्न यसपालि गइनँ, अलिकति म अगाडि वैशाख महिनामा गएको थिएँ, यसपालि छैन।
हुन्छ, हामी गीत सङ्गीतलाई नै बढी जोड दिइरहेको छौँ होइन। अघि यहाँ गीत सुनिरहँदाखेरि चाहिँ एकदमै तीज आएको आभास भयो होइन, यसको म्युजिक सङ्गीत र यो आजभोलिको गीतमा नपाउँदाखेरि हामी दुःख छौँ, दुखित छौँ होइन।
हजुर।
र आदरणीय सर्जकहरूलाई चाहिँ हामी एकदमै, म स्पेसली सुझाव दिन चाहन्छु, तीज भनेको वर्षमा एकचोटि आउने हो होइन। यो बेलामा त यसैका गीत निकाल्दाखेरि, यहीसँग सम्बन्धित गीत निकाल्दाखेरि पनि राम्रो होला, किनकि ती अन्य गीतहरू सुन्न त वर्षभरि बाँकी छ होइन। सो तीज गीत भनेरै आएका केही गीतहरू जस्तै अब अहिले एकदमै भाइरल भएको र धेरै विवादित बनेको बिस्ताराले पोल्यो भन्ने गीत होइन, सुन्नुभएको थियो? शान्ति श्री परियारको आवाजमा छ यो गीत।
यो स्क्रोल गर्दै जाँदा सुनेको हो, तर म त्यो गीतलाई युट्युबमा गएर चाहिँ खोजेको छैन।
र यस्तो गीतहरू तीज गीत भनेर आउँदा त डेफिनेटली एउटा दुःख त्यसमा लाग्यो होइन। फेरि यसमा आवाज कसको छ भन्दाखेरि चाहिँ राष्ट्रिय गायिका जसलाई धेरैले सम्मान गर्नुहुन्छ, यो मात्रै होइन, ब्याक टु ब्याक उहाँको यस्तै गीतहरू दुई तिनवटा आयो।
अब उहाँ चाहिँ नाम कमाएको र एकदमै गीत उहाँले एकदमै चुज गरेर गाए पनि उहाँलाई राम्रोसँग उहाँको जीवनयापन हुने त्यो खुबी भएको गायिका शान्ति श्री परियार, असाध्यै राम्रो गायिका, भगवान्ले आशीर्वाद दिएको स्वर उहाँसँग छ। उहाँले त्यो मुकाम बनाइसक्नु भयो कि उहाँले जे पाए त्यही गीत गाउनै पर्दैन, उहाँले एकदमै चुज गरेर गीत गाउँदा पनि उहाँको हाँसी खुसी जिन्दगी बित्छ। त्यस कारणले एउटा त्यो फिल्डमा म पनि लागेको र म पनि उहाँको एक किसिमको फ्यान भएको कारणले, शुभचिन्तक भएको कारणले उहाँले एकदमै चुज गरेर गाउनु हुन चाहिँ म सुझाव दिन्छु उहाँलाई।
शुभचिन्तक। अघि नै हामीले एउटा प्रसङ्ग निकाल्यौँ कि सायद भ्युज र चर्चाको लागि चाहिँ यस्ता गीतहरू गाउनुहुन्छ कि कलाकारले भन्ने क्वेसनमा चाहिँ हाम्रो अब शान्ति श्री परियार जस्तो गायिकालाई त चर्चाको त के कमी छ होला, र उहाँ त अलरेडी धेरैले लगभग सबैले चिनेको गायिका नै हो होइन।
छैन।
सो यो केसमा चाहिँ एकचोटि चर्चा पाइसकेपछि त्यो चर्चालाई चाहिँ मेन्टेन गरिरहनलाई होइन, त्यो जुन नाम छ त्यो मेन्टेन गर्न गाह्रो भएर चाहिँ बेला बेलामा यस्ता गीतहरू गाउनु पर्ने हो कि फेरि मिनट त्यही चर्चा होस् भन्ने।
अब खासमा उहाँले यो गीतलाई पिक गर्दाखेरि के सोचेर गर्नुभयो त्यो त उहाँ आफै जान्ने कुरा भयो होइन। तर त्यही त हाम्रो सबैको हाम्रो मौलिकतालाई माया गर्ने सबैको सुझाव चाहिँ एकदम गीत चाहिँ चुज गरेर गाउनुहोस्। अलरेडी यहाँको राम्रो नेम फेम अलरेडी छ, देश विदेश जानुहुन्छ, सबैले मान्छन्, जे पाए त्यो गीत नगाउनुहोस् भन्ने नै।
र यही प्रसङ्गमा चाहिँ यो सुझावसँगै म सुभाष रेग्मीजीलाई चाहिँ thank you भन्न चाहन्छु। लय शब्द चाहिँ यसमा अर्कै साथीको छ, म नाम बिर्सेँ यति बेला होइन।
राम्रो
शब्दहरू सुन्दा एकदम मार्मिक लाग्छ,
भिडियो पनि राम्रो बनेको छ।
भिडियो पनि राम्रो छ र फेरि यो गीत फेरि अन्डर रेटेड भइरहेको छ कि त्यो यसले डिजर्भ गर्ने भ्युज पाइरहेको छैन।
त्यही त राम्रो कुराले राम्रो गीतले त्यही त मान्छेले खोइ अलिकति त्यो तडक भडकतिरै नै बढी त्यतातिर ध्यान भयो कि के भयो, मौलिकतालाई बिर्सन हुँदैन।
जस्तै 3 लाख मुस्किलले 3 लाख भ्युज चाहिँ
राम्रो गीतहरू हेर्नुहोस्, खोज्नुहोस्, भाइ साथीमा सेयर गर्नुहोस्। मौलिकता जुन हाम्रो धरातल हो त्यसलाई त हामीले त कहिले पनि बिर्सनु हुँदैन।
र बेला इन्टरभ्यू सुन्दै हुनुहुन्छ भने सबैजनाले त्यो गीत गएर चाहिँ सुनिदिनु होला। रुन्छु बरिले भन्ने छ होला टाइटल सायद है, सुन्नु होला। र पक्कै पनि हाम्रो गायिका सिर्जना थापाजी हुनुहुन्छ, उहाँको गीत पनि सुन्नु होला, किनकि उहाँले मौलिक गीतहरू नै ल्याउनुहुन्छ बजारमा।
हजुर हजुर,
यसपालि चाहिँ केही प्लान गर्नुभएको छ कि छैन?
यसपालि मेरो भएन, त्यही हामी अलिकति दुःखमा पऱ्यौँ। एल्बम यो गर्ने सोचमा थिएँ, सोच आउँदा आउँदै त्यस्तो समस्याहरूतिर पर्यो। अब आउने साल चाहिँ पक्कै पनि मैले लिएर आउनेछु मौलिकता सहितको।
त्यसको लागि यहाँलाई शुभकामना छ।
Thank you so much.
र पाल्पाबाट यहाँ बिलोङ गर्नुहुन्छ, यहाँको बाल्यकालमा कस्तो रहन्थ्यो तीज फेस्टिभल?
हजुर, बाल्यकालमा असाध्यै राम्रो नि। अब हामी त केटकेटी नै भइन्थ्यो। अब आमाहरूले 2-3 दिनलाई पुग्ने गरी घाँस काट्ने, अब यस्तो झरीको बेला होइन, घाँस काटेर थुपार्ने, अनि आमाको साडीको फेरो समातेर हामी मामा घर जाने, मामा घरमा हजुरमाले दर पकाउने, दर पनि ठ्याक्क त्यो तिजको व्रतको तीज जुन हरितालिका तिजको दिनको अघिल्लो दिन एक दिन मात्र हुन्थ्यो। त्यस दिन मिठो मिठो अब आमाको पनि आमा हजुरआमाको हातको खानाको त कुरै नगरौँ होइन। अहिले त एकदम सम्झनामा मात्र, हजुरआमा पनि अलरेडी स्वर्गीय भइसक्नुभयो होइन। यसरी मामा घर गएर आमाका दमालीहरूले आफ्नो जीवनको दुःख सुख आफूले पाएका भनौँ न पराई घरको वेदना व्यथाहरूलाई गीत मार्फत गाउनुहुन्थ्यो। हामी पनि नाच्थ्यौँ, थपडी बजाउँथ्यौँ। अलिकति परपट्टि आमाको दाजुभाइहरू, माइतीतिरको दाजुभाइहरूले पानीको व्यवस्था गरिदिनुहुन्थ्यो, त्यसपछि मादलहरू बजाइदिनुहुन्थ्यो अलिकति छुट्टै बसेर। यतापट्टि महिलाहरू भेला भएर आँगनमा गुन्द्री बिछाएर बसेर होइन त्यहाँ गीत छोप्ने, गीत गाउने, त्यो खालको माहौल नै एकदमै अहिले त सम्झनामा।
सो त्यो समयमा तपाईँले सुनिरहेको कुनै एउटा गीत, यहाँले सिनियरबाट गाएको सुनेको कुनै एउटा शब्द सुनाइदिनु।
अब त्यो त्यतिखेर चाहिँ त्यही अब यो जुरेली चरेली भन्ने पनि त्यतैतिरको गाइने भाका हो के अरे, ए दैला मुनि के अरे के भन्छ, आँगनीभरि सुकाएको बिस्कुन जुरेली चरीले, मैदे जुरेली भँगेरी परेवा सबै चरीले चरीलाई बटुलेर मैदानमा समथिङ त्यही।
पगेरी चरीले हो। यस्तो होला, यस्तो होला, हाम्री आमाले सुकाएको बिस्कुन हो।
अनि आँगनभरि त्यो चरीले चाहिँ जम्मै फिजाएर दिन्थ्यो, जुरेली चरीले मैदानमा लरी लर भन्ने।
हजुर,
अनि कति वचन लाएको सासु ससुराले घर मेरो छैन र रुन्छ मन धरी धर भनेर यी गीतहरू यस्तै यस्तै खालका गीतहरू गाउनुहुन्थ्यो।
जस छुट्टै पहिचान थियो तिजको त्यो।
हजुर, एकदम एकदमै
ओके, र यहाँले एडमायर गर्ने कोही फिमेल सिङ्गरहरू जसले चाहिँ हरेक तिजमा चाहिँ यसको मौलिकता जोगाइराख्नु भएको छ भन्दाखेरि चाहिँ यहाँलाई कसको नाम याद आउँछ?
एकदमै ढुक्कले त्यो त अब शर्मिला गुरुङ दिजु, लक्ष्मी न्यौपाने दिजु हुनुहुन्छ, उहाँले गाउनुभएको छ कस्तो राम्रो। त्यसपछि बिमा कुमारी दुरा दिजु, हरिदेवी कोइराला दिजु होइन, पहिला पहिलाको त्यो उहाँ दिजुहरूले चाहिँ एकदमै राम्रोसँग अहिले पनि लक्ष्मी दिजुको गीतहरू सुन्न पाइन्छ। अलिकति बिमा दिजु र दिजु चाहिँ अलिकति बाहिरतिर पनि हुनुहुन्छ क्या, त्यस कारणले आएको छैन कि के भएको छ। जे होस् मलाई त उहाँहरूकै एकदमै राम्रो लाग्छ।
तर यहाँहरूले उहाँ जसको नाम लिनुभयो उहाँहरू त अहिले पहिला जस्तो एकदमै एक्टिभ त हुनुहुन्न होइन, र हुनुहुन्छ केही हुनुहुन्छ पनि, र उहाँहरूको गीत पनि ले अब डिजर्भ गर्ने जस्तो चर्चा पनि पाइरहेको छैन।
अब त्यही समयसँगै उहाँहरू पनि अब विरासत अर्को पुस्तालाई सुम्पिँदै पनि उहाँहरू अलिकति पछाडि होइन, अब तिमीहरू आयो तिमीहरूले गर न भनेर त्यो खालले विरासत हस्तान्तरण गरेको पनि हुनसक्छ। अब काम विशेषले अर्कै देशहरूमा गएर व्यस्त भएको पनि हुनसक्छ।
सो उहाँहरूले जसरी हस्तान्तरण गर्नुभयो, तर त्यस पछाडिको जेनेरेसनले चाहिँ त्यसलाई राम्रोसँग लिएन जस्तो हो।
संरक्षण गर्न चाहिँ चुकेको त्यो चाहिँ हो, संरक्षण गर्न चुक्दैछ।
यसमा चाहिँ सबैको ध्यान जानु पर्यो। र तपाईँको सुझाव चाहिँ स्पेसली तपाईँ पनि अहिलेको जेनेरेसनकै गायिका हुनुहुन्छ, तपाईँसँगै अब सम्पूर्ण समकालीन अघि नाम पनि लियो केहीको, सबैजनालाई चाहिँ तपाईँको सुझाव के रहन्छ ताकि ती सिङ्गरहरूले हस्तान्तरण गरेको संस्कृति जोगिरहोस् भन्ने तरिकाले चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर, त्यही त मैले यसै विषयमा मेरो आफ्नो फेसबुकमा चाहिँ बोलेको पनि थिएँ केही कुराहरू, त्यसमा सबैजनाले सराउनु भएको थियो, राम्रो भन्यो भनेर। जस्तो हाम्रो पुर्खाले हामीलाई जुन संस्कृति दिनुभएको छ, हाम्रो मौलिकता छ, एकदमै राम्रो छ कि हाम्रो पर्वको मान्यता, मूल्य, परम्परा एकदमै राम्रो, एकदमै सुसंस्कृत र कसैलाई पनि यसले भनौँ न अपहेलना नगर्ने खालको छ कि। खासमा एक दुई कुराहरू हटाएर सबै कुरा हामीले एकदम ग्रहण गरेर आज हामीले आफ्नो जिन्दगीलाई यसरी बनाएका छौँ। त्यही हामीले हाम्रो पुर्खाले हामीलाई दिएको संस्कृति हामीले अर्को पुस्तालाई दिनुपर्छ नि त, सुम्पिनुपर्छ नि त, त्यसले हामीले संरक्षण गर्नुपर्छ है। हामीले संरक्षण गर्न चुक्नु हुँदैन, त्यतातिर कृपया ध्यान दिउँ भन्न चाहन्छु।
सो अब यहाँको अलिकति व्यक्तिगत जीवनमा लागौँ, थोरै हामी अन्तिमतिर पनि छौँ होइन, पूर्व सञ्चारकर्मी पनि रहनु भएको छ, त्यो लाइफ कति मिस गर्नुहुन्छ?
हजुर, मिस हुन्छ एकदमै, मनले चाहेको पेसा थियो, छोडेकै 10 वर्ष भएछ। मैले 2014मा छोडेको। मैले छोड्ने बेला म इमेज ग्रुपमा आबद्ध थिएँ, टेलिभिजन र रेडियोमा दुइटैमा। छोडेकै यतिका वर्ष भएछ, मिस हुन्छ र साथीहरू सम्पर्कमा भइरहनु भएको छ। अब समयसँगै अनेक अब जस्तो जस्तो मोड जिन्दगीले ल्याए त्यस्तै त्यस्तै तरिकाले हिँड्दै हिँड्दै गइरहेको छु, खुसी नै छु भन्नुपर्छ।
अब यहाँको आगामी योजनाहरू साङ्गीतिक क्षेत्रमा?
अब नबिराइकन मौलिकतालाई ध्यान दिएर वर्षै पछि नै गर्न सकौँ कि सकौँ भन्ने मेरो एउटा ऊ राखेको छु मनमा। तीज गीत चाहिँ म गर्छु नै होइन, अरू गीतहरू पनि मैले सोचिराखेको छु।
हुन्छ, हामी अन्तिममा छौँ। जाँदा जाँदै तपाईँका श्रोताहरूलाई केही सन्देश सँगसँगै एउटा गीत छ भने पनि अन्तिममा एउटा सुन्छौँ हामी।
मैले सुरुमा एकदम रेकर्ड गरेको हाँसेर दाई बोले नि मन त रोइरहने भन्ने, पाल्पा धैरेनी भन्ने गीत मैले लिएर आएको थिएँ। पाल्पा धैरेनी हाँसेर दाई बोले नि मन त रोइरहने भन्ने। अब यहाँ गाउनलाई अलिकति अब हामी अन्त्यमै भएको कारणले युट्युबमा सिर्जना थापा खनाल सर्च गरेर हेर्नुहोला, मेरो गीतहरू त्यहाँ छन्। केले मलाई सुहायो, तानसेन राम्रो टुँडी खेलैले, माइतीको आँगनी, पाल्पा धैरेनी, सानो म त आएँ तिम्रो छेउ, यस्तो गीतहरू मेरो छ। कृपया युट्युबमा गएर मलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
र सँगसँगै आउँदै गरेको तीजको यहाँलाई शुभकामना, हाम्रो रेडियोको तर्फबाट, मेरो तर्फबाट सम्पूर्ण श्रोताहरूलाई पनि शुभकामना भन्न चाहन्छु।
धन्यवाद।
र यहाँलाई स्टुडियोसम्म आइदिनु भयो, समय दिनुभयो, thank you so much त्यसको लागि।
यो अवसरका लागि यहाँलाई अनि यहाँको रेडियो परिवारलाई पनि हार्दिक धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गायिका, पूर्व सञ्चारकर्मी सिर्जना थापा खनाल। उहाँसँगको तीज स्पेसल कुराकानी यहीँ सकिएको छ। अर्को साता अर्को गेस्टको साथमा आउने नै छौँ। तबसम्मको लागि रेडियोबाट प्राविधिक मित्र दिलीपसँगै म माधव पनि एक साताको लागि बिदा हुन्छु। नमस्ते, शुभ दिन, शुभ।
हेर हेर संसार छ कत्रो, हातमा अट्ने जादु जत्रो। समाचार अफ वर्ल्ड